नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँहरूको लागि बताउन चाहन्छु त्यस्तो एउटा भाग्यशाली राशि छ जुन राशिको लागि भाद्र महिनामा वैदेशिक यात्राहरू कस्तो खालको परिस्थिति हो तपाईँले पाउनुहुनेछ। भाद्र महिनामा तपाईँको लागि प्रेम प्रसङ्ग कस्तो रहन्छ, यो भाद्र महिनामा तपाईँलाई मान सम्मानहरू कस्तो खालको परिस्थिति रहन्छ, लक्ष्मी वा तपाईँलाई धन सम्पत्तिको योग तपाईँलाई कस्तो खालको परिस्थितिको योगहरू निर्माण रहनेवाला छन्, शिक्षा क्षेत्र कस्तो रहन्छन्, यी विविध प्रकारको विशेषता म यहाँको लागि चर्चा गर्न चाहन्छु। जुन एउटा भाग्यशाली राशि छ कन्या राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि भाद्र महिनामा खास रहनेवाला छ। तपाईँ भाद्र महिनामा जुनसुकै प्रकारका शुभ कार्यहरू गर्दै गर्नुहुनेछ भने पनि तपाईँको लागि तपाईँको एउटै राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि कुनै दिनहरू शुभ रहन्छन् भने कुनै दिनहरू अशुभ रहन्छन्। सबै कन्या राशि भएका महानुभावहरूको लागि एउटै दिन शुभ र एउटै दिन अशुभहरू भन्ने रहँदैन। यसको विशेष त मेन निचोड र मेन तथ्यमा रहेर आजको भिडियो तपाईँहरूको लागि तयार गरेको छु। जति पनि कन्या राशि भएका महानुभावहरू तपाईँले आजको भिडियो हेर्दै गर्नुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, ग्रहले कसरी फल दिने हो त्यो विशेषताको तथ्यमा रहेर आजको भिडियो यहाँहरूको लागि तयार गरेको छु। सुरुमा त ग्रह गोचर कसरी बसेका छन् भन्ने विशेषताको जानकारी म यहाँको लागि बताउन चाहन्छु। प्लिज भिडियोमा लाइकको टार्गेट छ, लाइक गर्नु भएन भने एक लाइक अनिवार्य गरिदिनुहोस्। यहाँको एक लाइकले नै आगामी दिनहरूमा कस्तो खालको भिडियो ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको अर्थ त यहाँको लागि बोक्दछ। त्यसैले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म यसलाई तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। यहाँको लागि पहिलो स्थानमा भने मङ्गल ग्रह विराजमान छन्, छैटौँ स्थानमा राहु ग्रह विराजमान छन्, सातौँ स्थानमा यहाँको लागि शनि ग्रह विराजमान छन्, त्यसै गरी दशौँ स्थानमा भने देवगुरु बृहस्पति विराजमान छन्, त्यसै गरी एघारौँ स्थानमा शुक्र ग्रह विराजमान छन् भाद्र महिनाको 14 गतेसम्म। त्यस पछाडि फेरि बुध ग्रहले चाहिँ घर परिवर्तन गराएर सिंह राशितिर जान्छन् र भाद्र महिनाको 14 गतेसम्म बुध ग्रह पनि विराजमान छन्। र यहाँको लागि 12औँ स्थानमा भने सूर्य ग्रह र सँगै केतु ग्रह विराजमान छन्। यो त भयो ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विशेषताको जानकारी। ज्योतिषीय हिसाबमा चन्द्रकुण्डली वा राशि कुण्डली महत्त्वपूर्ण प्रकारको स्थान यसले लिने गर्दछ। त्यो कारक ग्रह कसरी गोचर गरेको छ र तपाईँले जीवनमा कस्तो खालको सफलताहरू प्राप्त गर्दै गर्नुहुनेछ भन्ने कुराले महत्त्वपूर्ण प्रकारको अर्थहरू बोक्ने गर्दछ। त्यो कारक ग्रह हो, तपाईँको राशिको स्वामी हो, जुन युवराज हुन्, जुन कुमार हुन्, युवामा हुनुपर्ने छ नि त्यो गुणहरू, त्यो प्रकारको परिस्थितिका योगहरू चाहिँ कन्या राशिमा पाउने गरिन्छ। कन्या राशिको स्वामी खुद आफैमा त बुध ग्रह भएको हुनाले यसमा अलिकति मौनता हुन्छ, थोरै शालीनता हुन्छ र कतिपय कुराहरू चाहिँ रिसर्चलाई प्राथमिकता दिन सक्ने र शालीन ढङ्गबाट चुप्प लागेर आफू गन्तव्यतिर फर्किरहन चाहने र समय परिस्थिति अनुसारबाट तपाईँ भित्रभित्र कतिपय कुराहरू चिन्ता तनावहरूलाई भयो भने तपाईँले लिँदै अगाडि बढ्ने समय चाहिँ यहाँको लागि बनेको अवस्था छ तपाईँ कन्या राशि भएका महानुभावहरूको लागि। यहाँ लग्न हेर्नुपर्दा अथवा यसलाई लग्न मानियो, तपाईँको जन्मपत्रिकामा चाहिँ यसलाई लग्न मानिन्छ र भने यहाँ राशि हो र यो राशि कुण्डली अथवा चन्द्र कुण्डलीको स्वामी चाहिँ जुन राशिको स्वामी चाहिँ बुध ग्रह हुन्छ, त्यो जुन भाद्र महिनाको 14 गतेसम्म चाहिँ लाभ हाउसमा रहेर त्यो पनि मित्रको घरमा गएर बसेर कहाँ कहाँको कारक ग्रह भन्दा एउटा लग्नको मालिक र अर्को दोस्रो स्थानको मालिक यहाँको लागि लाभ हाउसमा गएर लक्ष्मी नारायण राजयोग बनिँदैछ। केवल कसको लागि? कन्या राशि भएका महानुभावहरूलाई। जति पनि कन्या राशि भएका महानुभावहरू तपाईँको लागि यो भाद्र महिनाको जुन दोस्रो हप्तासम्म जीवनमा तपाईँले केही महत्त्वपूर्ण प्रकारका काम कार्यहरू गर्दै गर्नुहुन्छ भने त्यो काम कार्य यहाँको लागि सक्सेस हुनेवाला छ, पुरा हुनेवाला छ। तपाईँ यो समय परिस्थितिमा कन्या राशि भएका महानुभावहरू यहाँ तपाईँ कतिपय जुन प्राविधिक सेक्टर वा तपाईँ इम्पोर्ट एक्सपोर्टसँग सम्बन्धित हैन, व्यापार बिजनेस वा तपाईँ कुनै चिट्टाहरू कतिपय महत्त्वपूर्ण प्रकारको परिस्थितिहरूतिर त्यस्तो खालको फिल्डमा तपाईँ यदि आबद्ध रहनुहुन्छ भने टच सेक्टरका फिल्डहरू तपाईँलाई सफलताहरू दिनेवाला छन्। तपाईँ सेयर बजारमा पनि तपाईँ यदि लगानी गर्दै गर्नुहुनेछ भने यहाँको लागि यो महिना खास रहनेवाला छ। तपाईँको लागि यो सेयर बजारहरूले पनि राम्रै प्रकारको प्रतिफलहरू दिन सक्ने, तपाईँको जीवनमा घाटा लागिरहेको त्यो रेसियोहरू केही हदसम्म बढ्ने र त्यो एउटा परिस्थिति तपाईँको लागि केही सहज ढङ्गबाट परिस्थिति निर्माण रहने खालको योग पनि तपाईँ कन्या राशिको लागि भाद्र महिनामा रहनेवाला छ। भाद्र महिनामा यहाँको लागि 14 गतेसम्म शुक्र ग्रह र जुन बुध ग्रह जुन 11औं स्थानमा गएर बस्नुले 11औं स्थानमा गएर लक्ष्मी नारायण योग बनेको छ र 11औं स्थान भनेको आम्दानीको घर हो, इन्कमको घर हो, आय स्रोतको घर हो। जुन स्थानमा गएर यो दुईटा ग्रहले बस्दाखेरि लक्ष्मीको अपार कृपाहरू यहाँलाई रहनेवाला छ। यहाँको लागि धेरै धन सम्पत्तिहरू आर्जन गर्न सक्ने क्षमता तपाईँलाई बनेको छ। अब सबै मान्छेलाई यो खालको क्षमताहरू, यो खालको भाग्योदयको योगहरू तपाईँले नपाउन सक्नुहुन्छ। कस्तो मान्छेलाई पाउनुहुन्छ त भन्दा तपाईँको टाइमिङको योगहरू, ग्रहदशाहरू शुभ चलेको छ, तपाईँ काम कार्य आफ्नो त्यही प्रकारको फिल्डहरू कतिपय काम कार्यलाई तपाईँ आबद्ध रहनुहुन्छ भने तपाईँले त्यस्ता मान्छेहरूको लागि चाहिँ यो फलहरू राम्रो रहन्छन्। यदि तपाईँको लागि ग्रहदशाहरू खराब चलेको छ तर यस्तो खालको राम्रो परिस्थिति छ भने खराब जाब बावजुद पनि तपाईँले केही सफलताहरू भने, केही जुन लाभ भने तपाईँले पाउन सक्ने समय यहाँको लागि रहनेवाला हो। यो समय त्यो मानेमा राम्रो हो। धेरै राम्रो भएका मान्छेलाई झन् राम्रो रहने हो। केही आंशिक राम्रो भएका महानुभावहरूलाई भने केही सुधार त अवश्य पनि गर्ने हो। आशा लाग्ने खालका वातावरणहरू, यस्तो खालको ग्रहको प्रभावहरू, परिस्थितिहरू तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ भाद्र महिनामा। त्यो मानेमा यहाँको लागि लक्ष्मीको कृपाहरू रहने, केही चिट्टाहरू, कतिपय उपहारहरू तपाईँको लागि यो समयमा प्राप्त रहन सक्ने खालकोहरू भाद्र महिनाको 14 गते अर्थात् भाद्र महिनाको दोस्रो हप्ताभित्रमा यहाँको जीवनमा तपाईँले प्राप्त गर्दै गर्नुहुनेछ। तर लग्नमा भने यहाँको लागि मङ्गल ग्रह विराजमान छन्। मङ्गल ग्रह खुद आफैमा त एउटा आठौँ स्थानको मालिक हो र अर्को तेस्रो स्थानको मालिक हो। आठौँ स्थानको मालिक गुप्त रहस्यमय र रिसर्च सम्बन्धीको हाउस हो, अर्थात् गुप्त रहस्यमयको विद्याको हाउस हो जुन आठौँ स्थान। र आठौँ स्थानले यहाँको लागि त्यो मालिक पनि लग्नमा आएर बस्दैछन् र पराक्रम स्थानको मालिक पनि लग्नमा आएर बस्नु भनेको मङ्गल ग्रहले त यहाँको जीवनमा हेर्नुपर्दा तपाईँको पिता पुर्खामा भएका जिनहरू पिता पुर्खाको कर्महरूलाई प्रतिनिधित्व गर्छ। किन भन्दा मङ्गल ग्रहले हाम्रो शरीरमा चाहिँ ब्लडलाई हेरिन्छ, ब्लडलाई प्रतिनिधित्व गर्ने हो। र मङ्गल ग्रहले तपाईँको भावी पुस्ताहरूमा जुन कोही कसैले दुईटाहरू विवाह गरिरहेको छ भन्ने एउटा त्यो जेनेटिक गुणलाई चाहिँ मङ्गल ग्रहले सिम्बोलिक रूपबाट कतिपय स्थानमा बस्दाखेरि त्यस्तो खालको परिस्थिति निर्माण गर्दछन्, जहाँ यहाँलाई लग्नमा गएर बस्नु र यो चतुर्थ स्थानमा गएर बस्नु, सातौँ स्थानमा गएर बस्नु, आठौँ स्थानमा बस्नु र बाह्रौँ स्थानमा बस्नुले सिम्बोलिक रूपबाट त्यस्तो खालका जिनहरूलाई प्रतिनिधित्व गर्ने भएको हुनाले तपाईँ लग्नमा मङ्गल ग्रह छ, तपाईँ साहसिलो मान्छे हो, तपाईँ कुनै पनि काम कार्यहरूलाई भोलि गर्छु अथवा पर्सि गर्छु भनेर तपाईँ थातिराख्नुहुन्न कि आजै र अहिले गर्न सक्छु भन्ने एउटा त्यो आत्मविश्वास तपाईँमा एकदम धेरै जागृत रहनेवाला समय चाहिँ तपाईँले यो भाद्र महिनामा पाउँदै गर्नुहुनेछ। कसले? कन्या राशिले। कन्या राशिको लागि मङ्गल ग्रह सँगै यहाँको लागि यसको दृष्टि चाहिँ सबैभन्दा बढी शक्तिशाली, यसो हानिकारक रहने गर्दछ होइन। दृष्टि शक्तिशाली, शुभ ग्रहको दृष्टि शुभ फल दिन्छ भने जुन पाप ग्रहको दृष्टि केही नकारात्मक फलहरू दिने गर्दछ, जसको यसको दृष्टि चाहिँ चतुर्थ आफू बसेको स्थानबाट चतुर्थ चरणको दृष्टि, सातौँ चरणको दृष्टि, आठौँ चरणको दृष्टि रहन्छ। शनिको दृष्टि भने आफ्नो बसेको ठाउँबाट तेस्रो चरण, सातौँ चरण र दशौँ चरणको दृष्टि देख्छन् आफू बसेको ठाउँबाट। भनेपछि मङ्गल ग्रहले जुन सेना, जुन आर्मी, प्रहरी यस्तो खालको सेक्टरलाई प्रतिनिधित्व गर्ने हो, जुन IT sector, medical sector होइन, यस्तो फिल्डमा प्रतिनिधित्व गर्न सक्ने कारक ग्रह अथवा यो मङ्गल ग्रह र जुन कारक ग्रहले आफू बसेको स्थानबाट चौथो चरणको दृष्टि सुख हाउसमा रहँदैछ। सुख हाउसमा एउटा ग्रहको दृष्टि मात्रै होइन, दुईटा ग्रहको दृष्टि छ, त्यो पनि यहाँको लागि पाप ग्रहको दृष्टि। पाप ग्रहको दृष्टि दुईटा ग्रहको प्रभाव रहेपछि स्वाभाविक रूपबाट यो हाउस चाहिँ तपाईँको छचल्किन सक्छ।
यो हाउस छचलिन सक्छ अथवा यो घर बिग्रिन सक्छ। के मानेमा बिग्रिन सक्छ? सबै कुरामा नबिग्रिला। यो हाउसबाट तपाईँले जति कमाउनु पर्ने थियो नि त्यो प्रपर्टी सम्पत्तिहरू चाहिँ केही ह्रास आउन सक्छ अथवा त्यो मामिलामा चाहिँ केही तपाईँले पाउनुपर्ने प्रपर्टी चाहिँ केही ग्याप हुनसक्छ, खर्चहरू हुनसक्छ। यो खालको समय परिस्थिति निर्माण रहनेवाला छन्। तपाईँले भोगचलन गरेको सुख सुविधाहरूमा प्रश्न चिन्हहरू उठ्न सक्छ। तपाईँले खाँदा पनि तपाईँको लागि कस्तो तरिकाले खाएको होइन यो मान्छेले भने जस्तो प्रकारको प्रश्नहरू उठ्न सक्छ होइन। सुते पनि कस्तो तरिकाले सुतेको, कति बेलासम्म सुतेको भन्ने खालको समयहरू निर्धारित रहन सक्छ होइन। सम्पत्ति पनि सारा कुरो उसैले राखेको छ र कसैले दिँदैन, सबै उसै आफ्नै हातमा हलिमली गरेको छ भन्ने खालको आरोप पनि तपाईँको जीवनमा प्राप्त रहन सक्छ। जे गर्दा पनि तपाईँको लागि यो खालको समय परिस्थितिहरू चाहिँ निर्माण रहन्छ। त्यसले गर्दा पनि यो स्थानमा पर्ने भावहरूबाट समस्या रहन्छ। जस्तो तपाईँलाई पारिवारिक समस्याहरू, पारिवारिक विचलनमा समस्याहरू चाहिँ यो चतुर्थ स्थानले दिन्छन्। किनभने चतुर्थ स्थान त तपाईँको प्रपर्टीहरू, सम्पत्तिहरू यो स्थानलाई प्रतिनिधित्व गर्ने भएको हुनाले जुन कुराहरूको समस्याहरूलाई यसले समस्याको प्रतिनिधित्व गर्ने भएको हुनाले त्यो कुरामा तपाईँ सावधान रहनुहोस्। जस्तो आफूले किन्न पर्ने जुन सम्पत्तिहरू तपाईँ उधारो नलिनुहोस्, जो कसैले भनेका कुरालाई गरेर सहजै ढङ्गबाट विश्वास नमान्नु, उधारो कारोबारहरू सकभर नगर्नु, उनीहरूको कुराहरूलाई आत्मसात गरेर उनीहरूको भावना अनुसारबाट अगाडि नबढ्नुहोस्। पारिवारिक रूपबाट केही छलफलहरू, सरसल्लाहहरू दिएर अगाडि बढिदिनु भयो भने तपाईँको जीवन राम्रो रहनेवाला छ। पारिवारिकमा यहाँको लागि तपाईँको जुन भोगचलन गरेको सुख सुविधामा समस्या हुने वा तपाईँको छाती सम्बन्धी होइन कतिपय इन्फेक्सनहरू रहन सक्ने, तपाईँ यदि विदेशतिर जानुहुने महानुभावहरूको लागि चाहिँ यो समय तपाईँको लागि चाहिँ के छ त भन्दा वैदेशिक सम्बन्धीको यात्राहरू तपाईँ गर्दै गर्नुहुने महानुभावहरूको लागि चाहिँ केही डकुमेन्टहरूमा तपाईँ ध्यान दिनुहोस् वा आफ्नो स्वास्थ्य अवस्थामा ध्यान दिनुहोस्। तपाईँले आफ्नो स्वास्थ्य अवस्थालाई चेक गराउनुहोस्, कस्तो अवस्था छ तपाईँको स्वास्थ्य अवस्था, यी पनि कुराहरूलाई तपाईँले ध्यान दिएर अगाडि बढिदिनु भयो भने यहाँको लागि आउने ठुलो प्रकारको जोखिम, आउने ठुलो प्रकारको खर्चहरूबाट तपाईँ अगाडि नै तपाईँ सेफ हुनुहुनेछ। तपाईँ अगाडि नै तपाईँ सावधानी भएर तपाईँ अगाडि बढ्ने समय यहाँको जीवनमा तपाईँको लागि प्राप्त रहँदैछ। किन भन्दा चतुर्थ स्थान त यहाँको दूरदृष्टिताको हाउस हो, चतुर्थ स्थान यहाँको लागि त भावनाको हाउस हो, चतुर्थ स्थान यहाँको लागि माताको हाउस हो। जुन माताको घरमा मङ्गल र शनि ग्रहको दृष्टि रहनुले यहाँको लागि जुन प्रपर्टीहरूमा, माताको स्वास्थ्यहरूमा, तपाईँले खानुभएको सुख सुविधामा, हरेक विशेषतामा समस्याहरू, प्रश्न चिन्हहरू खडा हुन सक्ने भएको हुनाले यो कुरामा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। आफ्नो छातीलाई पनि ध्यान दिनुहोस्, यो मेडिकल हिसाबमा पनि तपाईँले केयरफुल रहनुपर्ने समय यहाँको लागि रहनेवाला छ। तपाईँ यदि साझेदारीमा काम गर्नुहुन्छ, पार्टनरसिपमा तपाईँ काम कार्य गर्नुहुन्छ भने ध्यान दिनु, किन तपाईँलाई पार्टनर त्यति धेरै राम्रो खालको परिस्थिति योगको चाहिँ होइनन्। तपाईँको राशिबाट 12औं स्थानमा गएर सूर्य ग्रह गोचर गर्दैछ। 12औं स्थान यहाँको लागि हेर्नुपर्दा त व्ययको स्थान हो, खर्चको स्थान हो, नोक्सानीको स्थान हो। यो महिना तपाईँले के कुरामा ध्यान दिनु, खर्चको मामिलाहरू बढ्न सक्छ। स्वास्थ्य अवस्थालाई पनि तपाईँले ध्यान दिनुपर्ने समय परिस्थितिहरू यहाँको लागि निर्माण रहनेवाला छन्। किन भन्दा 12औं स्थान त झमेलाको हाउस हो, केही लफडाको हाउस हो, यो कुरामा तपाईँले सावधानी भने दिनुहोला। अब तपाईँको लागि कुन कुराले तपाईँले ध्यान दिनुपर्ने छ त भन्दा तपाईँ यदि आफ्नो पार्टनरसिपमा काम गर्नुहुने महानुभावलाई चाहिँ त्यो मानेमा तपाईँले विचार गर्नुहोला, ध्यान दिनुहोला, तपाईँ सजग भइदिनु होला। किन भन्दा शनि मङ्गलको परस्पर दृष्टि छ, त्यो माने तपाईँलाई विवादका इस्युहरू, घटनाक्रमहरू तपाईँको लाइफमा केही बनाउँदै जाने सक्ने समय छ। अब के मानेमा तपाईँलाई धन सम्पत्तिको यो रहन्छ त भन्दा नवौँ स्थान भाग्यको हाउस हो। यी सबै प्रकारका समस्याहरू बावजुद पनि तपाईँले एउटा भाग्यको एउटा मोड छ नि, जुन ट्र्याक छ नि, त्यो ट्र्याक चाहिँ यहाँले जुन असल प्रकारको ट्र्याक नै समाउनु हुनेछ, जुन कर्मले यहाँलाई राम्रो खालको परिस्थितिहरू निर्माण गर्नेवाला छ। तपाईँको लागि बुद्धि विवेक र यहाँको लागि क्षमता चाहिँ सही ठाउँमा सही बाटोबाटै ट्र्याकबाटै अगाडि जानेछ। त्यो समय तपाईँको लागि राम्रो समय छ। यहाँलाई इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेसहरू तपाईँ यदि गर्नुहुने महानुभावलाई चाहिँ यो समय सुरुवाती चरण राम्रो छ। सुरुवाती चरणमा तपाईँलाई धेरै कुराले सफलताहरू तपाईँलाई अवश्य पनि तपाईँलाई दिनेवाला छन्। यो समय तपाईँले खानपिन आहार विहारहरूलाई धेरै ध्यान दिने समय पर्ने समय हो। तपाईँ जीवनलाई चाहिँ यो समय आफ्नो मोक्ष अथवा परम आनन्द, परम ईश्वरीय तत्त्वतिर तपाईँ प्रवेश गराउँदै गर्नुहुनेछ। आफूभित्र रहेको जुन अन्तरात्माको त्यो जुन खुसी, त्यो एउटालाई तपाईँले पहिचान गर्नको लागि तपाईँ उद्धत रहनुहुनेछ र जुन समय तपाईँको लागि यो समय धेरै हितकर पनि रहन्छ। यो महिनामा तपाईँले यो खाने, यो बार यो खाने, यो बारे यो नखाने। अब यी पनि कुराहरू हुन्छ नि, खानपिनलाई तपाईँले धेरै फरक ढङ्गबाट तपाईँले आफूले आफैलाई चाहिँ तपाईँ लाँदै गर्नुहुनेछ, जुन कुरा तपाईँको लागि यो स्वास्थ्यको लागि होइन, तपाईँ जीवन यो प्रणालीको लागि, आफ्नो कर्मको लागि, आफ्नो जागिरको लागि हरेक हिसाबमा तपाईँ त्यसलाई चाहिँ सुइटेबल बनाउनलाई, आफूलाई चाहिँ सफलता अथवा फाइदाजनक बनाउनको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको समय यहाँको लागि रहनेछ। अब यो स्थानमा रहँदाखेरि हेर्दाखेरि तपाईँलाई शत्रु अन्त नामक राजयोग पनि छ। शत्रुमाथि विजय प्राप्त गर्न सक्ने खालको समय पनि छ। किन भन्दा शत्रुको हाउसमा यहाँलाई राहु ग्रह छ। राहु ग्रहले यहाँलाई शत्रुहरूबाट टाढा बनाउने हो, शत्रुहरूमाथि तपाईँ जित्ने हो। र तपाईँको जीवनमा चाहिँ कोही कसैले तपाईँलाई खुट्टा तान्न आइरहेको छन्, बार बार तपाईँलाई असफलता बनाउन आइरहेको छन् भने तपाईँले दण्ड दिनु पर्दैन, तपाईँले कारवाही गर्नु पर्दैन, तपाईँले केही गर्नु पर्दैन। तपाईँले हेर्दै र तपाईँले विचारमा जुन प्रकारको विचार आएको छ त्यही विचारको भावहरू लिँदै मात्रै पनि पुग्छ, जुन समयले त्यो मान्छेको लागि दूर बनाउन सक्छ, टाढा पुर्याउन सक्छ, यति नै काफी रहन सक्छ। यो स्थानको हाउस मावली हाउस हो। मावलीकोपट्टि पाटोमा उहाँहरूको कतिपय स्वास्थ्य सम्बन्धीको समस्यामा, मावलीको खर्चको विषयवस्तुमा हैन, मावलीहरूमा कोही कसैको चाहिँ स्वास्थ्यका कुराहरूमा ध्यान दिँदै जानुहोस्। त्यो कुराले गर्दाखेरि अझ तपाईँको लागि केही राम्रो खालको वातावरण बन्छ। तपाईँ मावलीसँग सम्बन्धित सेक्टरबाट तपाईँ टाढा रहँदै जान होइन, थोरै तपाईँ विचलित हुने, टाढा बने, समय परिस्थिति, उमेर परिस्थितिले गर्दा पनि तपाईँलाई बाध्यात्मक परिस्थितिले यो खालको काम कार्य इस्युले गर्दा पनि मावलीसँग तपाईँ टाढा हुँदै गइरहेको परिस्थिति तपाईँलाई बनाउँछ। फुपू भिनाजु यी कुराले गर्दा पनि तपाईँको आफ्नो लाइफलाई सहजीकरण बनाउनको लागि ती कुरालाई पनि तपाईँले केही मध्यनजर दिएर अगाडि बढ्नुपर्ने हुन्छ, जहाँ सजग रहिदिनु होला। तपाईँ मावली र जुन फुपूहरूको जुन उहाँहरूको व्यक्तिगत तरिकाबाट तपाईँको लाइफमा कुनै पनि प्रकारको असरहरू नगरोस्, यो कुरामा तपाईँ ध्यान दिनुहोस्, राम्रो रहन्छ। जीवन साथी बिचमा केही मतभेदहरू त अवश्य पनि रहन्छन्, तर तपाईँले गर्ने कर्महरू चाहिँ केही अलिकति फरक ढङ्गबाट अगाडि बढ्छ। जुन मतभेद किन रहन्छ त भन्दा जुन स्थानमा शनि ग्रह छन् त्यसले केही विमतिहरू बनाउँछन्। तपाईँलाई जति सपोर्ट गर्नुपर्ने हो, जति जुन माया प्रेम पाउनुपर्ने हो, त्यो कुराको भावनाहरू त केही फरक त अवश्य पनि रहँदै जाने सक्ने समय यहाँको लागि प्राप्त रहनेवाला छ। तपाईँको लागि यो समयमा तपाईँले जागिर गर्नुहुन्छ, काम कार्य गर्नुहुन्छ भने यो सबैभन्दा महत्त्वपूर्ण समय छ। काम गर्नु भने महानुभावलाई कामबाट उचित प्रकारको सम्मानहरू मिल्नेवाला छ। काममा थप प्रकारको महत्त्वपूर्ण प्रकारको जिम्मेवारीहरू प्राप्त गर्दै गर्नुहुनेछ। सबै कुराको तपाईँलाई तनाव होइन नि त, त्यो खालको समयहरू तपाईँले आनन्द प्राप्त गर्दै गर्नुहुन्छ। तपाईँ यदि विदेशतिर रहनुभएका महानुभावहरूको लागि जागिरहरू यो समय तपाईँलाई केही राम्रै रहन्छन्। तपाईँ आफैमा अलिकति थोरै एग्रेसिभ, थोरै रिस, घमण्डतालाई तपाईँले त्याग्नुपर्ने समय छ। तर यद्यपि पनि यो ढङ्गबाट तपाईँ अगाडि बढ्दै गर्दाखेरि यहाँको लागि चाहिँ राम्रै खालको समय परिस्थितिहरू, पोजिटिभ फिडब्याकको समय यहाँले जीवनमा प्राप्त गर्दै गर्नुहुनेछ। त्यही भएर जागिर खानु नहुने महानुभावलाई जागिर खाने समय छ। जागिर खाइरहनु भएको महानुभावलाई यहाँको लागि केही धन सम्पत्तिहरू वृद्धि अथवा स्यालेरी वृद्धि, पद प्रतिष्ठाहरू वृद्धि, केही प्रमोसनहरू हुन सक्ने समय यहाँको लागि बनिरहेको कुराहरू छ। र यहाँले चाहिँ तपाईँले आफ्नो डकुमेन्टहरू, आफ्नो फाइलहरू, कतिपय कुराहरू चाहिँ दोस्रो व्यक्तिलाई सहजै ढङ्गबाट विश्वास नगर्नु, त्यो विश्वास गर्ने सक्ने समय यहाँलाई छैन। तपाईँ आफ्नो प्रकारको काम कार्यहरू गर्दा आफ्नो ठाउँमा, आफ्नो धरातलमा तपाईँ लागेर मात्रै अगाडि बढ्नुपर्ने समय यहाँको लागि बनिरहेको कुराहरू छ। बाह्रौँ स्थानबाट ती कुराहरूलाई प्रतिनिधित्व गर्ने हो, ती कुराहरूलाई स्थानहरूलाई हेरिने हो। बाह्रौँ स्थान केतु ग्रह बसेको छ। केतु ग्रह त आफै त मोक्षको कारक ग्रह हो। तपाईँ कुन हुन्छ नि परम ध्यान साधना, यी विभिन्न प्रकारका कुराहरूलाई पनि तपाईँ आवश्यकता अनुसारबाट, ठाउँ परिस्थिति अनुसारबाट तपाईँले विचार गर्नुपर्ने, मनन गर्नुपर्ने कुराहरू छन्। सोच्ने र तनाव लिने धेरै कुराहरूलाई तपाईँले कम गर्नुहोस्। त्यो सबैभन्दा महत्त्वपूर्ण प्रकारको तपाईँलाई सफलता दिने महत्त्वपूर्ण प्रकारको टर्निङ सूत्र नै यही हो। धेरै कुरालाई सोच्ने, धेरै कुराको तनाव लिने, या आफूभित्र मनका त्यो तरङ्ग ती भावनाहरूलाई तपाईँ धेरै चलायमान राख्ने यो समय तपाईँले बनाउँदा तपाईँलाई केही असरहरू गर्न चाहिँ यसले पक्का पनि सक्छ। र तपाईँले यो महिनामा आफूले गर्ने कारोबारहरू, आफूले गर्ने लाइनहरू, क्षेत्रहरूमा चाहिँ तपाईँ एकदम आफ्नो ठाउँमा वफादार भएर अगाडि बढ्नुहोस्। तपाईँको काम कार्यमा समस्याहरू बाधा बनाउन सक्छन् होइन। तपाईँले जुन यदि तपाईँ अफिस खोलेर बस्नु भएको छ वा तपाईँ सरकारी अफिस खोलेर बस्नु भएको छ, सहकारी लाइन खोल्नु भएको छ होइन, अथवा कतिपय महत्त्वपूर्ण जिम्मेवारी गर्नुभएको छ भने त्यो कुरामा तपाईँ ध्यान दिनुहोस्। ध्यान दिँदै अगाडि बढ्दा तपाईँ सजग भएर अगाडि बढिरहनु हुने महानुभावहरूको लागि केयरफुल रहेर होइन, अथवा के हुन्छ भनेर सजगता भएर अगाडि बढ्नुहुने महानुभावहरू यो समय कतिपय कुराहरूबाट भने राम्रो परिस्थिति छन्। तर तपाईँले यो महिनामा ठुलो प्रकारको शुभ कार्यहरू गर्न चाहनुहुन्छ भने चाहिँ सकभर यो महिनामा नगर्नु हैन। यो महिना तपाईँको राशिबाट, तपाईँको चन्द्रकुण्डलीबाट 12औं महिना हो। यो भनेको 12औं भनेको ज्योतिषमा चाहिँ 8 12लाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण तरिकाले लिइन्छ। यो 12औं महिना चाहिँ तपाईँको लागि केही खर्चहरू हुने लायकको महिना हो। खर्चहरू बन्ने अथवा केही विश्वासघातहरू हुन सक्ने समय यहाँलाई बनेको छ, जुन कुराले तपाईँले सावधानी रहनु भने ठुलो प्रकारको खर्चहरूबाट तपाईँ जोगिएर अगाडि बढ्न सक्ने समय यहाँलाई बनेको छ। तपाईँ भाद्र महिनामा कतिपय कुराहरू यात्राहरू गर्दाखेरि अथवा कतिपय शुभ कार्यहरू गर्दा सकभर त यो महिना नगर्नुहोस्। गर्नु परेछ भने कुन दिनहरू शुभ छन्, कुन दिन अशुभ छन् त नक्षत्र विज्ञानबाट तपाईँको लागि जुन कुन दिन शुभ रहन्छ कुन दिन अशुभ रहन्छ भन्ने कुराको महत्त्वपूर्ण प्रकारको जुन यहाँको लागि भाग बताउन गइरहेको छु। तपाईँको राशिको नाम कुन अक्षरबाट आउँछ अर्थात् तपाईँको राशि कन्या राशि छ, तपाईँको नक्षत्र चाहिँ जन्मेको नक्षत्र उत्तर फागुनीको दोस्रो चरणको पाउ टोबाट आउँछ, तेस्रो चरणको पाउ पबाट आउँछ, चौथो चरणको पाउ पीबाट आउँछ भने भाद्र महिनाको लागि यहाँको लागि शुभ दिनहरू यस प्रकार छन्। शुभ दिनहरू ध्यान दिएर अगाडि बढिदिनु होला, जहाँ टो प पीहरूको लागि कन्या राशि भएका प्रिय महानुभाव तपाईँलाई शुभ दिन यस प्रकार छन्। 1 गते शुभ, 3 गते शुभ, 5 गते शुभ, 7 गते, 8 गते, 9 गते, 10 गते, 12 गते, 14 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 21 गते, 23 गते, त्यसै गरी यहाँलाई 25 गते, त्यसै गरी 26 गते, त्यसै गरी 27 गते, त्यसै गरी 28 गते, त्यसै गरी 30 गते यहाँलाई सबैभन्दा बढी शुभ छ। र तपाईँको लागि अशुभ दिन कुन कुन छ त? तपाईँ जुन टो प पीबाट आउन सक्ने नाम भएका कन्या राशिहरूको लागि चाहिँ अशुभ दिनहरू भाद्र महिनामा यस प्रकार छन्। 2 गते अशुभ छ, 4 गते अशुभ छ, 6 गते अशुभ छ, 11 गते अशुभ छ, 15 गते पनि अशुभ छ, 13 गते पनि अशुभ छ, 20 गते अशुभ छ, 22 गते अशुभ, 24 गते अशुभ छ, 29 गते अशुभ, 31 गते पनि यहाँलाई अशुभ दिनहरू रहिरहेको छ तपाईँको लागि केवल। यदि तपाईँको राशिको नाम चाहिँ हस्त नक्षत्रबाट पु स अण ठबाट तपाईँको राशिको नाम आउँछ र तपाईँको राशि चाहिँ कन्या हुन्छ। तपाईँको लागि भाद्र महिनाका शुभ दिनहरू यस प्रकार छन्, जुन दिनहरूमा शुभ कार्य गर्नको लागि, लामो दूरी यात्राहरू गर्नको लागि हैन, कतिपय महत्त्वपूर्ण साझेदारीमा काम गर्नको लागि, सिग्नेचर गर्नको लागि, अन्तर्वार्ताहरू दिनको लागि हैन, यस्तो कामको लागि तपाईँलाई भाद्र महिनामा शुभ दिनहरू यस प्रकार छन्। कसको लागि? कन्या राशिको लागि, त्यो पनि पु स अण ठहरूबाट नाम आउनेहरूको लागि चाहिँ यस प्रकार छन् भाद्र महिनाका शुभ दिनहरू। 1 गते शुभ, 2 गते शुभ, 4 गते शुभ, 6 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 13 गते, 15 गते, 17 गते, 18 गते, 19 गते, त्यसै गरी 20 गते, 22 गते, 24 गते, 26 गते, 27 गते, 28 गते, 29 गते, 31 गते यहाँको लागि सबैभन्दा बढी शुभ दिनहरू रहिरहेको छ। तपाईँकै लागि पु स अण ठबाट आउने हुने महानुभावहरूलाई चाहिँ अशुभ दिनहरू यस प्रकार छन्। यो दिनहरूमा शुभ कार्य नगर्नु, सिग्नेचर नगर्नु, कुनै पनि काम सामानहरू खरिदहरू नगर्नु होला। तपाईँले आफ्नोलाई जोड्नै पर्ने खालको सम्पत्तिहरू चाहिँ सकभर यी दिनहरूमा नगर्नु होला। खराब दिनहरू यस प्रकार छन्। 3 गते खराब छ, 5 गते खराब छ, 7 गते खराब छ, 12 गते खराब छ, 14 गते खराब छ, 16 गते खराब छ, 21 गते खराब छ, 23 गते खराब छ, 25 गते खराब छ, 30 गते पनि यहाँलाई खराब दिनहरू रहिरहेको छ। अब तपाईँको राशि चाहिँ चित्रा नक्षत्रबाट आउँछ, जहाँ पे अथवा पोबाट आउँछ भने तपाईँको राशि कन्या हुन्छ। र कन्या राशि भएका प्रिय महानुभावहरू तपाईँको नाम केबाट? पे र पोबाट आउने महानुभावहरूको लागि भाद्र महिनाका शुभ दिनहरू यस प्रकार छन्। 1 गते शुभ, 2 गते शुभ, 3 गते शुभ, 5 गते, 7 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 14 गते, जुन 16 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 23 गते, 25 गते, 27 गते, 28 गते, 29 गते र 31 गते यहाँको लागि सबैभन्दा बढी शुभ छन्। तपाईँको लागि जहाँ कसको लागि चित्रा नक्षत्रबाट पे अथवा पोबाट आउनुहुने महानुभावहरूको लागि चाहिँ तपाईँलाई अशुभ दिनहरू यस प्रकार छन्। जहाँ भाद्र महिनाको अशुभ दिनहरू 4 गते अशुभ छ, 6 गते अशुभ छ, 8 गते अशुभ छ, 13 गते अशुभ छ, 15 गते अशुभ छ, 17 गते अशुभ, 22 गते अशुभ, 24 गते यहाँको लागि सबैभन्दा अशुभ छ, 26 गते पनि अशुभ छ, 31 गते पनि यहाँको लागि सबैभन्दा बढी अशुभ दिनहरू नै यहाँको लागि रहिरहेको छ। यदि तपाईँ आफ्नो जन्मपत्रिकाहरू देखाउन चाहनुहुन्छ भने वा यो तपाईँको लग्न कुन लग्नसँग सम्बन्ध छ भन्ने कुराले महत्त्वपूर्ण अर्थ बोक्ने गर्दछ। त यदि तपाईँको लग्न चाहिँ कन्या लग्न छ र कन्या राशि छ भने यी कुराहरू धेरै कुराहरू तपाईँको जीवनमा प्राप्त रहनेवाला छन्। होइन, तपाईँको अरू कतिपय कुराहरू लग्न छन् भने तपाईँको लागि यो समयपछि तपाईँको लागि केही तपाईँको फेभर अनुकूलहरू पनि रहन्छन्। तपाईँलाई गएर तपाईँको राशि कन्या हो तर तपाईँको लग्न वृश्चिक लग्न छ भने यहाँको लागि दसौँ हाउसमा छ नि यो खालको राजयोग भन्छन्, अझ झन् उत्कृष्ट प्रकारका फलहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अनि तपाईँको राशि चाहिँ कन्या हो र तपाईँको लग्न भने तुला छ भने अझ झन् राम्रो खालको परिस्थिति तपाईँलाई पाउने खालको समय छ। के लग्न छ हो त्यसको लागि भने तपाईँ आफ्नो जन्मपत्रिकाहरू देखाउनको लागि तपाईँले भने मेरो अनलाइन नम्बर वाट्सएप नम्बरबाट तपाईँले सेवा सुविधाहरू लिन सक्नुहुन्छ। जहाँ अनलाइन सेवा सुविधाहरूको लागि तपाईँको लागि नम्बर खुल्ला छ। बुधबारको दिनमा र औँसीको दिनमा यहाँको लागि यो सुविधाहरू उपलब्ध छैन। बाँकी दिनहरूमा मेरो आफ्नो समय अनुसारबाट यहाँको लागि उपलब्ध गराउने नै छु। तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म यसलाई तपाईँले सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। अर्को दिनमा उपस्थित हुने छु, तबसम्म मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।